पनि छ अवसर। यो अभियानले एउटा अवसर पनि दिएछ हामीलाई र चुनौती पनि दिएछ। अवसर के सेन्समा छ भनेपछि हाम्रो पूर्ण खोप भइसकेको छ जिल्ला, होइन? हामीले त पूर्ण खोप गरेको छौँ। जति बेला हामीले एक वर्ष अगाडि पूर्ण खोप गरेको थियो, त्यति बेला गर्दाखेरि हाम्रो कोही बच्चा छुट्या छैन भनेर हामीले यकिन गरेर गरेका थियौँ। तर अहिलेको अभियानले के भन्छ भनेपछि दादुरा रुबेला अभियानमा 95%, कम्तीमा पनि 95% कभरेज गर्नु पर्यो। दुईटा अभियान कार्डहरू दिन्छौँ, एउटा 2 वर्ष मुनि र एउटा 2 वर्षदेखि 5 वर्ष मुनिको लागि दुईटा कार्ड हुन्छ, होइन? त्यसमा तपाईँहरूले अभिलेख राखेर कुन बच्चाले कुन खोप, नियमित खोपहरू छुट्याएको छ, यहाँ एउटा गर्यो भने हाम्रो यो लागि अवसर पनि हो। पछि केही काम गर्नु पर्दैन। त्यही अभियानमा हामी त्यही टार्गेटमा जान्छौँ, होइन? त्यही बालबालिकामा जान्छौँ। उहाँहरूसँग त्यो अभिलेख राखिसकेपछि, यो अभियान सकिसकेपछि हामीसँग अभिलेख हुन्छ र पछि त्यो अभियान सकिसकेपछि नियमित खोपमा छुटेको बच्चाहरूलाई ल्याई हामी त्यो खोप दिएर पूर्ण के गर्न सक्छौँ त, पूर्ण खोपको दिगोपना र सुनिश्चितता गर्न सक्छौँ। र विश्व स्वास्थ्य सङ्गठनले के भनेको थियो भनेपछि तपाईँको दादुरा रोगलाई 2020 सम्ममा निवारण गर्ने लक्ष्य ल्याएको थियो विश्व स्वास्थ्य सङ्गठनले, जसमा नेपाल पनि एउटा सिग्नेटरी थियो। र नेपालको कभरेज के थियो भनेपछि जुन बेला यो सिग्नेटरी साइन गर्दै हुनुहुन्थ्यो, त्यति बेला हाम्रो खोपको कभरेजहरू राम्रो थियो। फर्स्टको कभरेज 70देखि 75को बिचमा छ भने एमआर सेकेन्ड डोजको कभरेज 60% को हाराहारीमा छ। भनेपछि फर्स्ट लिने बच्चा 9 महिना पुगिसकेपछि एमआर फर्स्टको डोज लिन्छ र त्यही बच्चा 15 महिना पुगिसकेपछि सेकेन्ड डोज लिन आउनुपर्ने हो। त्यो बच्चाहरू छुटिरहेछ र बेला बेला दादुरा रुबेलाको आउटब्रेक भइरहेछ। त्यही भएर यो लक्ष्यलाई विश्व स्वास्थ्य सङ्गठन लगायत अन्य देशहरू जसले कोहीले गराएको छैन अहिलेसम्म निवारण, त्यही भएर यो दादुरा रोग, रुबेला रोग निवारण गर्नलाई आगामी 2023मा हामीले जसरी नै यो दादुरा रोगलाई अथवा रुबेला रोगलाई निवारण गर्न पर्ने हुन्छ। अब विश्व स्वास्थ्य सङ्गठनले त यो दिइसक्यो, अब यो अभियान हुँदैन, यो लास्ट अभियान हो दादुरा रुबेलाको अभियान, 3 पटक भइसक्यो। यो अवसरहरू जुन छ नि किन आयो फेरि भनेपछि हाम्रो कभरेज राम्रो छैन र यो कभरेज पुऱ्याइसकेन, मिजल्सको आउटब्रेक भइरहेछ। र दादुरा के हुन्छ भनेपछि तपाईँको 95% कभरेज छ कुनै समुदायमा अथवा कुनै जिल्लामा भनेपछि दादुराको आउटब्रेक महामारी हुने सम्भावना कम हुन्छ। तर 5-5% गर्दा छोड्दा हरेक वर्ष हेऱ्यो भनेपछि त्यो कुमुलेटिभ के भयो त 5% भन्दा बढी भयो। त्यसले के गर्न सक्छ त महामारी लिन सक्छ। त्यो भएर पनि यो अभियान आछ र यो अभियान राष्ट्रिय अभियान हो। यो कसैको पालिकाको होइन, कुनै हेल्थ पोस्टको होइन, जिल्लाको कार्यक्रम होइन, केन्द्रको पनि कार्यक्रम होइन। यो राष्ट्रिय अभियान हो, सबैको साझा अधिकार हो, सबैले इक्वल पार्टिसिपेसन भएर यो अभियानलाई सफलता पार्नुपर्ने हुन्छ। मानौ एउटा कुनै समुदायमा 100 जना बच्चा थियो है, शीतलपाटीकै 100 जना बच्चा थियो र यहाँ भिमानको 100 जना बच्चा छ है। यहाँ 100 जनामा 95वटा बच्चाले दादुराको खोप पाछन् र शीतलपाटीमा पा छैन भनेपछि कुनै ठाउँमा महामारी फैलियो भने शीतलपाटीको बच्चाहरू धेरै रिस्कमा हुन्छ अनि त्यहाँ रोग लाग्ने धेरै हुन्छ। यहाँ के हुन्छ त एकदम न्यून हुन्छ, किनभने हर्ड इम्युनिटी छ नि, बाँकीको 5%लाई हर्ड इम्युनिटी, 95%ले 5% बच्चाहरूलाई सुरक्षित गरिरहेको हुन्छ। अब यसमा पनि के हुन्छ त अवसर, अब शीतलपाटीमा 100 जना बच्चामा दादुरा लाग्यो भने त्यति बेला महामारी लागिसकेपछि हामीले सुई दिएर केही काम हुँदैन, रोग त लागिसकेको छ, त्यो सुई त अर्ली प्रोटेक्सनको लागि हो नि। त्यति बेला अब जाउँ कम्प्लिकेसन हुन्छ, दादुरा लाग्यो, विभिन्न खालको कम्प्लिकेसन, अन्धोपन हुन्छ, सुजन हुन्छ, सिजरहरू आउन सक्छ, हस्पिटल रेट बढ्न सक्छ, त्यसलाई पैसा खर्च हुन सक्छ। त्यही भएर यो खोप के हो त एउटा सानो लागतले धेरै जसो जनसङ्ख्याले फाइदा पुर्याएर आउँछ, त्यही कुराहरू राखेको छ। र यसले थप के गरेका छन् त बाल मृत्यु दर घटाउने प्रमुख उपाय पनि के हो त हाम्रो खोप कार्यक्रम हो। यो एउटा प्रायोरिटी फर्स्ट कार्यक्रम हो र जनस्वास्थ्यको के हो त सफल कार्यक्रम, विभिन्न कार्यक्रम हो जसमा सफल मध्ये यो खोप कार्यक्रम पनि एउटा सफल कार्यक्रमको रूपमा देखिएछ। र यो स्वास्थ्य क्षेत्रमा सबैभन्दा लागत प्रभावकारी भनेको सानो लागतमा धेरै जनसङ्ख्याले फाइदा पुर्याएको, त्यही भएर यसलाई लागत प्रभावकारी कार्यक्रम भनेका छन्। र त्यसपछि अर्को यसले बाल मृत्यु दर घटाउने प्रमुख उपाय पनि एउटा यो खोप कार्यक्रमलाई राखिएको छ। पछि 2034मा बिफर उन्मूलन भएको थियो र त्यसपछि 2034 मे बीसीजी र डिपिटीको हकमा हामीले एन्टिजेन ल्याएको है, खोप ल्याएको थियो यो रोगको विरुद्धहरूमा। र यो 3वटा जिल्लाबाट यो के भएको थियो त कार्यक्रम सुचारू पाइलोटिङ भएको थियो, जसमा के राखेका छन् भनेपछि रूपन्देही, सिन्धुपाल्चोक र तल धनुषा है। यति यो 2034मा बीसीजी र डिपिटीको हकमा यो सिन्धुपाल्चोक, रूपन्देही र धनुषा। त्यति बेला यो तीनवटा जिल्लाबाट यो कार्यक्रमहरू पाइलट भएको थियो र 2045-46 सालमा 6वटा रोगको विरुद्धमा हामीले एन्टिजेन सुरु भएको थियो र यो 75वटा जिल्लाबाट सुरु भएको थियो। यो हाम्रो माइलस्टोन राखेको छ कसरी खोप कार्यक्रमहरूको विस्तार भएको थियो। 2002मा यो मोनो टेट्रा पेन्टाभ्यालेन्ट भनेको बुझ्नुहुन्छ होइन? मोनो भनेको के हो, बाई भनेको के हो, ट्राई भनेको के हो, पेन्टा भनेको के हो? यहाँ मोनो किन राखेका छन् भनेपछि त तपाईँको सन् 2002मा हेपाटाइटिस बीको खोप मात्रै थियो, त्यही भएर त्यसलाई मोनो राखेको छ, मोनोभ्यालेन्ट सुरु भएको थियो। त्यसपछि त्यसलाई 2004मा टेट्रा भनेको कतिवटा छ त? चारवटा छ है। ट्राई भनेको 3 भयो, टेट्रा भनेको 4 भयो, त्यहाँ चारवटा छ है। हेर्नु 2004मा डिपिटी भनेको छ, डिप्थेरिया, पर्टुसिस, टिटानस र हेपाटाइटिस बी राखेको छ, त्यही भएर त्यसलाई के भनेको छन् त? चारवटा राखेका छन् टेट्रामा। र 2008मा के भयो त? जेई खोप जोखिमपूर्ण जुन जुन एरियाहरू हाई रिस्क थियो नि त्यो जिल्लाहरूबाट यो जेई खोपको सुरुवात भयो। त्यसपछि अर्को 2009मा के भनेका छन् त? हेमोफिलस इन्फ्लुएन्जा बी तपाईँको चारवटा जुन थियो नि डिपिटी हेपाटाइटिस बीमा पेन्टाभ्यालेन्ट भनेर सुरुवात भयो। त्यसपछि 2013मा दादुरा रुबेलाको खोप सुरुवात भयो र त्यसपछि 2014मा आइपिभी खोप सुरुवात भयो। अहिले हाम्रो के छ आइपिभीको ठाउँमा एफआई। त्यसपछि बाल मृत्यु दर घटाउन हामीले उल्लेखनीय कमी ल्याएछौँ। पहिला हेर्दाखेरि तपाईँको प्रति हजारमा 100 जना 200 जनामा मृत्यु दर हुन्थ्यो भनेपछि 5 वर्ष मुनिको अहिलेको हाम्रो तथ्याङ्क हेर्नु भनेपछि प्रति हजारमा 39 प्रति हजार मृत्यु भइरहेछ। त्यसमा पनि खोप कार्यक्रमको ठुलो then छ। र त्यसपछि अर्को 2005देखि नै हामीले मातृ तथा नवशिशु घनिष्ठकार रोग निवारण न्युनाटल टिटानस भन्छौँ नि, बच्चा जन्मेको 8 दिनमा देखिने लक्षण न्युनाटल टिटानस, यो घनिष्ठकार रोगमा पनि हामी 2005मै यसलाई हामीले निवारणमा ल्याएछौँ। र सन् 2010देखि नै पोलियो रोग शून्य अवस्था र उन्मूलनको नजिक छ। त्यसपछि अर्को जापानिज इन्सेफ्लाइटिस रोग पनि नियन्त्रण गरेका छौँ र सन् 2008मादेखि रुबेला रोग तथा कन्जेनाइटल रुबेला सिन्ड्रोम नियन्त्रणमा राखेका छौँ है। यो कुराहरू हेर्नु, कसैले सोध्नुभयो भने कुन रोग निवारण अवस्थामा छ, कुन रोग नियन्त्रण अवस्थामा छ भनेपछि यसरी हेरेर भन्नुपर्ने हुन्छ। त्यसपछि अर्को दादुरा रुबेला रोग निवारणतर्फ उन्मुख भएछ र अर्को बालबालिकामा हेपाटाइटिस बी नियन्त्रण सन् 2019मा गरिसकेका छ र खोपद्वारा बचाउन सकिने अन्य रोगहरूमा पनि उल्लेखनीय कमी आएको छन् र पूर्ण खोप सुनिश्चितता घोषणा हाम्रो जिल्ला भइसकेका छ। खोप ऐन र नियमावली जारी, खोप ऐन 2072 र खोप नियमावली 2074 जारी भइसकेका छ। यो पनि एउटा खोप कार्यक्रमको मुख्य।